धन्यवाद म्यामलाई। यस मानेभन्ज्याङ गाउँपालिकाको अध्यक्ष ज्ञानेन्द्र रुम्बालीज्यू, त्यसै गरी उपाध्यक्ष आश्रचन राईज्यू, त्यसै गरी निवर्तमान के भन्छ
होइन, हाकिम सरलाई भन्नु न, हाकिम सर।
साथै केडी सर लगायत शाखा प्रमुख सरहरू र सम्पूर्ण कर्मचारी सर म्यामहरूमा मेरो चाहिँ सर्वप्रथम नमस्कार। खासमा मलाई अब आज बिदाई भएर जाँदाखेरि त खासै के भन्न नै आइरहेको छैन। मलाई एकदमै भित्रबाट बोल्नलाई शब्दहरू त तर मनमा चाहिँ धेरै छ, तर बोल्न सकिरहेको छुइनँ। सर्वप्रथम म यहाँ फर्स्ट टाइम म सरकारी सेवामा प्रवेश गर्दाखेरि यहाँ फर्स्ट टाइम मानेभन्ज्याङ आउँदाखेरि चाहिँ मानेभन्ज्याङको वातावरण अलिकति म आइएनजिओ एनजिओ थ्रुबाट आएको भएर लोकल कर्मचारी भएर काम गर्नु पर्दाखेरि, सरकारी कर्मचारी भएर काम गर्नु पर्दाखेरि हल्का अप्ठ्यारो भएको थियो। त्यसपछि म भिज्दै गएँ, वातावरणहरूमा भिज्दै गएँ, यो सरकारी लोकल गभर्मेन्टसँग भिज्दै गएँ। त्यसपछि मैले यहाँबाट चाहिँ सर्वप्रथम कन्स्ट्रक्सन लाइनमा धेरै राम्रो कामहरू सिक्न पाएँ। त्यसपछि हाम्रो टिमवर्क पनि धेरै राम्रो थियो, प्राविधिक शाखाको टिमवर्कहरू पनि धेरै राम्रो थियो। अनि यहाँ रहँदाखेरि सबै सम्पूर्ण कर्मचारीहरू मेरो लागि चाहिँ सुरु सुरुमा त अब मेरो त्यति राम्रो चिनजान पनि नभएर होला सायद त्यति राम्रो अनुभव चाहिँ छैन सुरु सुरुको चाहिँ, तर पछि गएर चाहिँ मेरो सबै सहकर्मी साथीहरू चाहिँ एकदमै राम्रो भइदियो। मलाई सबै फुल सपोर्ट छ। यहाँबाट धेरै कुराहरू पनि सिक्न पाएँ। र मैले कहिलेकाहीँ अब म यहाँ बस्दा 5-5.5 वर्ष बस्दाखेरि कुनै पनि गल्तीहरू अथवा मबाट भएको जानी नजानी कुनै भुलहरू छ भने चाहिँ यहाँहरूले क्षमा गर्नुहुनेछ भन्दै फेरि म अब नेक्स्ट इयर अथवा कुनै वर्ष म यही मानेभन्ज्याङ गाउँपालिकामा आउनेछु भन्दै बिदाई हुन्छु।
ल, शिवा पूर्णिमा चुनाव पाउनु हजुर।
धन्यवाद यस कार्यक्रमका उद्घोषक जयन्ती म्याडमज्यूलाई। सम्पूर्ण नमस्कार। यस मानेभन्ज्याङ गाउँपालिकाका आदरणीय अध्यक्ष महोदय, जो समाजसेवी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, उहाँलाई र त्यसै गरी हाम्रो उपाध्यक्षज्यू एउटा एकदमै चाहिँ मैले देख्दाखेरि एक्टिभ हुनुहुन्छ होइन, राम्रो गर्नुहुन्छ। त्यसै गरी निवर्तमान प्रमुख प्रशासकीय अधिकृत तथा लेखा अधिकृत श्री भोगबहादुर राईज्यू, त्यसै गरी यस मानेभन्ज्याङ गाउँपालिकामा लामो समयदेखि इन्जिनियरिङ सेवामा यस गाउँपालिकालाई सेवा प्रदान गरी अहिले बलुवा भएर जान लाग्नु भएको छ। हाम्रो प्यारो मेरो त छोरी जस्तै भनौँ न, मिस विमला राईज्यू।
मगरज्यू।
त्यसै गरी विभिन्न सेवाबाट आउनुभएको छ होइन, वडाबाट वडा सचिवज्यूहरू, अब स्वास्थ्यको पनि होला सायद हुनुहुन्छ होला, विभिन्न विभागमा रहेर विषयगत शाखामा रहेर सेवा गरिरहनुभएका आदरणीय सरहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू,
माइक 15 मिनटमा आइपुगिहाल्छु ल, कहाँ हुन्छ? होइन, बस 15 मिनट बस्छु, म आइहाल्छु। म एउटा बिदा कार्यमा छु।
यहाँलाई यस बिदाईको घडीमा उभिएर बोलिरहँदा यहाँहरूप्रति विशेष गरेर गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दछु, खुसी व्यक्त गर्दछु। किनकि एउटा छोटो समय भनौँ न, म अस्ति चैत्रको 4 गतेबाट हाजिर भएँ र यो निकै छोटो समय भन्नुपर्छ। म यसलाई दुःख पनि छ, किनकि यहाँहरूले जुन ढङ्गले एउटा कर्मचारीको माग गर्नुभयो होइन, एउटा कर्मचारीको अभाव छ गाउँपालिकाहरूमा, यो हामी सबैलाई अवगत नै छ। र तर जुन सन्दर्भमा म आएँ, जुन यहाँलाई थाहा छ, जुन परिवेशमा आएँ, लामो समयसम्म सेवा गर्न मैले सकिनँ, यसमा म दुःखी छु होइन। म चाहन्छु दरबन्दी रिक्त भएको छ, अब आउने यस म रिटायर भएको पदमा आउने कर्मचारी चाहिँ एकदम फ्रेस होस्, युवा होस्, एकदम ट्यालेन्ट होस् र यसलाई भरपुर सेवा दिने खालको एउटा उम्मेदवार आउनेछ भन्ने मैले आशा गरेको छु। र यस सन्दर्भमा म के भन्न चाहन्छु भने जुन सन्दर्भमा म लोकसेवाबाट बढुवा भएर आएँ, यहाँ सम्पूर्णलाई अवगत नै छ, म त्यति दर्शाउन चाहन्न। र जुन यहाँ आएँ मैले चाहिँ यहाँहरूबाट जुन खालको एउटा माया, ममता, साथ, सहयोग र विश्वास पाएको छु, त्यो मेरो जीवनको लागि महत्त्वपूर्ण एउटा आयाम हो। म यो जागिरे जीवनको 24 वर्षको एउटा लक्का उमेर थियो मेरो, त्यतिखेर सुनको मूर्ति जस्तै थिएँ म जागिरमा प्रवेश गर्दाखेरि। तर अहिले उमेर भन्ने कुरो सबैको उस्तै एउटा अङ्क हो भन्छन्, तर वास्तवमा त्यो अङ्क मात्रै होइन क्या, त्यसको एउटा फाल्टै परिभाषा छ। र अहिले म 58 वर्ष कम्प्लिट भएर म यहाँहरू माझमा यो विसर्जन गर्न आइपुगेँ, यहाँहरूसँग दुःख व्यक्त गर्न आइपुगेँ होइन। यसमा यो मेरो जीवनको एउटा महत्त्वपूर्ण, म थोरै 4 महिना जागिर खाए पनि म जीवनमा झलझली यो गाउँपालिकालाई गर्न त म केही सक्दिनँ, तर एउटा व्यक्तिले एउटा सकारात्मक रूपमा सम्झिँदा पनि यस गाउँपालिकाको एउटा भनौँ न गुडविल एउटा चाहिँ मैले जहिले पनि प्रशंसा गर्नेछु। माने भन्ज्याङको साकेला गाउँपालिकाको ओखलढुङ्गा, माने भन्ज्याङ चाहिँ ओखलढुङ्गाको गाउँपालिका यस्तो छ, यो राम्रो छ, त्यहाँ त जाँदाखेरि ठिक हुन्छ कर्मचारीलाई पनि होइन, कस्तो छ दिदी अथवा म्याडम भन्नु, राम्रो छ, कस्तो राम्रो छ भनेर म हो हुनु पनि राम्रो छ, यहाँ भूगोलले साथ दिएको छ होइन, यहाँ चाहिँ जनप्रतिनिधि कर्मचारीको उस्तै टिम छ, जनप्रतिनिधिज्यूहरू उतै राम्रो हुनुहुन्छ त्यतिकै। त्यसले गर्दाखेरि म धेरै कुरा भन्न पनि चाहन्न, किनभनेदेखि जसरी म आएँ, मैले चाहिँ के सम्झेर आएँ भने मैले भन्नै पर्छ, प्रदेश लोकसेवा आयोगले विज्ञापन खुलाउँदाखेरि जुन खालको मैले अब फर्म भरेँ, 36वटा गाउँपालिकाहरू स्थानीय तहहरू दिएको थियो। म यहाँ आइपुगेको पनि होइन, कसैलाई म चिन्दिनँ थिएँ पनि, तर मेरो दिमागमा के आयो, माने भन्ज्याङ गाउँपालिकामा मैले 1 नम्बरमा हालेको थिएँ होइन, तर मैले कल्पना गरेको थिइनँ म पास हुन्छु, बढुवा हुन्छ र म त्यहाँ जान्छु भनेर। तर भरे आउट हुँदाखेरि साँच्चै नै माने भन्ज्याङ गाउँपालिका थियो, म खुसी नै भएँ। यो एउटा हाम्रो चाहिँ खोटाङ जिल्लाको एउटा छिमेकी, सेकेन्ड डोरको एउटा छिमेकी जिल्ला, एकदम मित्रवत जिल्ला हो। यहाँ चाहिँ हरेक किसिमको मिल्दोजुल्दो छ, यहाँको भूगोल, यहाँको हावापानी, यहाँको रहनसहन, यहाँको सबै गर्दाखेरि चाहिँ म एकदम ह्याप्पी नै भएर आएँ। तर मैले अघि भने धेरै समयसम्म मैले सेवा दिन सकिनँ, एकदम एकदम दुःखी छु, यहाँप्रति क्षमा चाहन्छु। र यति भन्दै अब सम्पूर्ण कर्मचारी टिमहरू एकदमै युवा हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, एकदमै आफ्नो प्रगति विकासको लागि एकदमै तपाईँहरू अग्रसर भएर आफ्नो जीवनलाई र यस गाउँपालिकालाई पनि अब तपाईँहरूले गरिराख्नु भएको छ, अझ एकदमै गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछु। त्यस्तै अब यतातिर जनप्रतिनिधिज्यूहरू हुन्छ, मेरो त उमेरले साँच्चै भन्यो भने भाइ छोरा जतिको हुनुहुन्छ उहाँहरू होइन, एकदमै अब भविष्यमा पनि नामहरू सुन्न पाइयोस् होइन, फलो गर्न पाइयोस्, परेको बेला सहयोग सपोर्ट होइन माग्न पाइयोस्, त्यही पनि एउटा चाहिँ अपेक्षा गर्दछु। र यो खालको एउटा परिस्थितिमा, यो खालको एउटामा त हाम्रो अब भेट हुँदैन, यो असम्भव छ। म एउटा रिटायर भएर गइसकेको मान्छे, यहाँ हजुरहरूसँग कुनै पनि प्रसङ्गमा भेट भएछ भने एउटा परिवार, एउटा नाता, आफन्त सम्झेर तपाईँहरू चाहिँ जुन खालको एउटा हाम्रो क्लोज छ त्यो चाहिँ कायम रहिरहोस्। र जुन खालको यहाँहरूले मलाई यो अवसर दिनुभयो, यति बोल्ने दुई शब्द बोल्ने मौका दिनुभयो, यसमा म एकदमै खुसी छु। म आभार व्यक्त गर्दछु। यो मेरो अन्तिम क्षण हो, यो ऐतिहासिक हो यो मेरो लागि। र यहाँहरू सम्पूर्णलाई पुनः पनि धन्यवाद दिँदै, खुसी व्यक्त गर्दै, आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णबाट बिदा पनि हुन चाहन्छु। र म अन्तिममा के भन्छु भने अब छोटो समयमा बसे पनि केही खालको एउटा त्यो खालको यहाँहरूप्रति मैले त्यस्तो खालको होइन, अब यहाँहरू गलत फेमी चाहिँ भएको छ अथवा कसैको मान मर्दनमा चाहिँ मैले त्यस्तो छ भनेदेखि यहाँले मलाई पुनः आफ्नो चाहिँ आमा, आफ्नो चाहिँ दिदी सम्झेर मलाई माफी दिनुहुनेछ भन्ने भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका माने भन्ज्याङ गाउँपालिकाका प्रशासनिक अधिकृतज्यू, त्यसै गरी शाखा प्रमुखज्यूहरू, विशेष गरी आज जीवनको आरोह अवरोह सबै थोक चाहिँ अनुभूति गरेर रिटायर्ड लाइफमा हुनुहुन्छ हाम्रो शर्मिला म्याम।
त्यसै गरी हाम्रो विमला बहिनी चाहिँ अलिकति स्थानान्तरण मात्रै हो, उहाँको बिदाई होइन। शर्मिला म्यामको चाहिँ बिदाई नै हो, विमलाको चाहिँ यो फेरि भेटमुला कार्यक्रम हो। त्यसैले धेरै चित्त नदुखाउन म हार्दिक अनुरोध गर्छु बहिनीहरूलाई। कहिलेकाहीँ मान्छे धेरै भावनामा होइन, यो मान्छेमा करुणा हुन्छ, माया प्रेम सद्भाव हुन्छ होइन, त्यो राम्रै कुरा हो। र विमलाको विदाई कार्यक्रम होइन, उहाँको जिम्मेवारी स्थानान्तरण अलिकति हेरफेर भएको छ, फेरि पनि मानेभन्ज्याङ आउन सक्नुहुन्छ। उहाँको जिन्दगीको अझै यात्रा लामो छ, यात्रा गर्दा गर्दै कहाँ पुगिन्छ कता पुगिन्छ यो स्वाभाविक रूपमा तपाईँ हामी हो। अब हाम्रो त 1.5 वर्ष छ, 1.5 वर्ष यो टेबलमा आउँछ आउँदैन हामी होइन, सदाको लागि अन्त तपाईँहरू स्थायी सरकार हो। त्यसो भएकोले तपाईँहरू यो विषयमा हाम्रो शर्मिला म्यामले यो देशको चाहिँ धेरै ठाउँहरूमा सेवा गरेर आउनुभएको छ। मैले अघि पनि भने, निजामती कर्मचारी भनेको देशको एउटा स्थायी सरकार हो। यो स्थायी सरकारले देश कता लान्छ, कसरी देशलाई ड्राइभ गर्छ भन्ने महत्त्वपूर्ण जिम्मेवारी चाहिँ यो चाहिँ कर्मचारीहरूमा हुन्छ। त्यसमध्येमा पनि उहाँ प्रशासन क्षेत्रमा काम गरेर आउनुभएको मान्छे होइन, उहाँले यो देशको धेरै ठुल्ठुला सेवाहरू गरेर आउनुभएको मान्छे, धेरै अनुभवहरू बटुलेर आउनुभएको मान्छे र पहिला सर्वसाधारण भएर के अरे यो निजामती सेवामा प्रवेश गर्नुभयो, त्यतिखेर स्वागत भयो, अहिले रिटायर हुनुभयो, उहाँलाई बिदाई भयो। उहाँको जिन्दगीको हरेक पार्ट पार्टमा अध्याय अध्याय हुन्छ तपाईँ हाम्रो जिन्दगीको। उहाँहरूको जिन्दगीको एउटा अध्याय समाप्त गरेर अर्को अध्यायमा सुरुवात गर्दै हुनुहुन्छ। अब बाँकी जीवनको लागि म उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। बाँकी जीवन सहज ढङ्गबाट अगाडि बढोस् र उहाँको सुस्वास्थ्य सुखमयको लागि म शुभकामना भन्न चाहन्छु। यो मानेभन्ज्याङ गाउँपालिका उहाँको निम्ति यो एउटा जीवनको अन्तिम र अर्को अध्यायमा अर्को चरण प्रवेश गर्ने जुन मानेभन्ज्याङ गाउँपालिकामा त्यो भएको छ, उहाँले पनि भनिसक्नुभयो त्यो ऐतिहासिक कुरा हो। किनभने मान्छेले एक ठाउँमा आफ्नो जीवनको यात्रा सुरुवात गर्ने र एक ठाउँमा अन्त्य गर्ने यो नियमै हो। त्यो नियमभित्र रहेर उहाँले जुन प्रक्रिया पुरा गर्नुभएको छ, यसमा उहाँले जीवनको आरोह अवरोह धेरै सहनु भएको छ, कुनै कुनै बेला धेरै खप्नु भएको छ, कुनै बेला सहज भएको छ। यही नै हो जिन्दगीको आरोह अवरोह। कहिलेकाहीँ हामी जनप्रतिनिधिहरूले कहिलेकाहीँ हामी धेर महत्त्वाकांक्षा बोक्दाखेरि कर्मचारीले अप्ठ्यारो हुन्छ, कर्मचारीले अप्ठ्यारो हुन्छ। तर कर्मचारी र जनप्रतिनिधि बिचको सम्बन्ध नङ र मासुको भएन भने यो समाज रूपान्तरण गर्न सकिँदैन। म विमलालाई निवेदन गर्न चाहन्छु, सत्य भनेको सत्य नै हुन्छ। सत्यको पक्ष जुन किसिमले यहाँ कार्य सम्पादन गर्नुभएको छ, त्यहाँ चाहिँ जनप्रतिनिधिको दबाब प्रभावमा परेर काम गर्न थाल्नुभयो भने अवकाश भनेको चाहिँ कहिलेकाहीँ के हो भने गलत गरेर चाहिँ कर्मचारीको अवकाश हुन्छ, तपाईँको चाहिँ के हो भने स्थानान्तरण हो, उहाँको चाहिँ के हो भने रिटायर लाइफ हो। त्यसो भएकोले हामी अवकाशमा चाहिँ नपरौँ, रिटायर लाइफ त नियमअनुसार भइहाल्छ सबै, होइन? त्यसो भएकोले शुभकामना छ विमलालाई पनि। हामी कहिलेकाहीँ अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो चाहिँ कारणले तपाईँहरूलाई चित्त दुखेको छ भने पनि, हाम्रो कारणले तपाईँहरूलाई अप्ठ्यारो भएको छ भने पनि त्यसलाई यो दाजुहरूको चाहिँ महत्त्वाकांक्षा अलिकति बढेको थियो। वास्तवमा उहाँहरू निर्वाचित, प्रत्यक्ष निर्वाचित भएर आउनुभएको थियो। वास्तवमा कहिलेकाहीँ नागरिकको पक्षमा काम गर्नु पर्दाखेरि थोरै काम चाहिँ यो कानुन मिचेर गर्दा पनि केही हुँदैन जस्तो हामी चाहिँ भन्छौँ क्या, जनप्रतिनिधि स्वाभाविक रूपमा त्यो हुन्छ। तर त्यतिखेर सही ठाउँमा ल्याउने, सही काम गर्ने चाहिँ तपाईँहरूले कार्यविधि, कानुन, नियम कानुनदेखि लिएर यो चाहिँ के हो भने आर्थिक नीति सबै कर्मचारीले थाहा हुन्छ। त्यो त हामीलाई त त्यत्रो थाहा हुँदैन। हामी त त्यो पल्लो गाउँमा गयो 10 लाख दिइहाल्छौँ, पल्लो गाउँमा गयो 20 लाख, माथिल्लो लेकमा चढ्यो 30 लाख भनेर हामी एउटा चाहिँ त्यसबाट चाहिँ लोकप्रियता कमाएर भोट लिने मान्छे हौँ हामी। तर यो कानुन विधि नियम संविधान कार्यविधि सबै कण्ठ गर्ने चाहिँ तपाईँहरू कर्मचारी नै हो। कहिलेकाहीँ हामीलाई पनि तपाईँहरूलाई यो नीतिले दिँदैन, त्यस कारणले चाहिँ यो काम चाहिँ गर्दाखेरि खराब हुन्छ भन्ने हामीलाई पनि सचेत बनाउनु पर्ने कर्तव्य चाहिँ कर्मचारी साथीहरूको हो। जति यहाँ रहनुभएको छ साथीहरू, अझै हाम्रो चाहिँ 1.5-2 वर्ष बाँकी छ। फेरि यो हामी चाहिँ रिचार्ज हुने कि नहुने होइन, यो के अरे यो सोह्र बत्तीको रिचार्ज जस्तो हामी हुन्छौँ हुँदैनौँ। यो राजनीतिको यो देशमा अहिले केही पनि भर छैन। तपाईँहरू नै हो समाज रूपान्तरण गर्ने।
हरेक क्षेत्रमा काम गर्ने तपाईँहरू कर्मचारी साथीहरू नै हुन्। कहिलेकाहीँ त नेपालमा चाहिँ त्यो हाम्रो प्रधान न्यायाधीश पनि प्रधानमन्त्री भएको देशै होइन, होइन? भोलि तपाईँहरूको मौका पऱ्यो शर्मिला म्याडमले त्यहाँ आफ्नो ठाउँमा अध्यक्ष पड्काएर बस्ने, उहाँलाई त कुलिङ पिरियड लाग्दैन नि हजुर, होइन? उहाँको 2 वर्ष 3 वर्ष केही पनि छैन, जाने ठोकिहाल्ने पनि उहाँको चाहिँ अवसर छ। त्यसैले उहाँ त्यसमा पनि शुभकामना छ उहाँलाई, होइन? तपाईँहरूसँग धेरै अनुभव पनि छ। तपाईँहरू जनप्रतिनिधि बन्नुभयो भने नि हरेक क्षेत्रमा तपाईँहरूको अनुभवले काम गर्छ। हामी चाहिँ त्यो चाहिँ प्रशासनिक अनुभव, प्रशासनको क्षेत्रको अनुभव पनि हुँदैन, होइन? जनप्रतिनिधि सिधै आउने मान्छेले यो प्राविधिक टेक्निकल कुरा त हामीलाई चाहिँ थाहै हुँदैन। हामी बाहिरबाट हेरेर कसो छ, राम्रो रहेछ, यसो उसो भन्ने नै हो। सबै हेर्ने त कर्मचारी लेभलको साथीहरू भएकोले हाम्रो शर्मिला म्यामको हरेक क्षेत्रमा अझै पनि यो निजामती कर्मचारीको यो चाहिँ रिटायर्ड लाइफमा हरेक क्षेत्रमा जान सक्नुहुन्छ। उहाँले हाम्रो हाकिम साहबले भनिसक्नुभयो, उहाँ त 45 जतिको अहिले पनि इनर्जेटिक हुनुहुन्छ भनिसक्नु भएको छ। यो कुरा सही पनि हो। तर हाम्रो जिम्मेवारी भनेको समाजको, हाम्रो देशको यो समाजको जिम्मेवारी भनेको कहिल्यै पनि हामी जहाँ बसे पनि हाम्रो जिम्मेवारी रहिरहन्छ। तपाईँ घरमा बस्दा मात्रै पनि तपाईँ परिवारको जिम्मेवारी तपाईँसँग हुन्छ। समाजमा केही सेवा गर्दा त धेरै ठुलै जिम्मेवारी हुन्छ। एउटा तपाईँले गएर सानो चाहिँ एउटा कृषि समूहमा काम गरेर पनि त्यो जिम्मेवारी नै हो। त्यसो भएकोले कसले आफ्नो जिम्मेवारी कसरी बुझ्छ भन्ने कुरा मात्रै फरक विषय हो। त्यसैले तपाईँहरू धेरै यो अतालिनु पर्ने होइन, चित्त दुखाउनु पर्ने। हाम्रो विमला भोलि चाहिँ प्राविधिक क्षेत्रको चाहिँ हाकिम भएर आयो भने हामीले ल हजुर फेरि आउनुभयो हार्दिक स्वागत छ भन्नुपर्ने अवस्था हुनसक्छ नि त। त्यो त उहाँको बाटो बन्द भएको छैन, फेरि पनि आउँछ है मानेभन्ज्याङ। यहाँ त मलाई खुब रमाइलो लागेको छ, यहाँ साह्रै साह्रै चाहिँ नि खराब चाहिँ भएको छैन भनेर भनिसक्नुभयो। त्यसको पनि शुभकामना छ उहाँलाई, धेरै धेरै शुभकामना छ, होइन? र यो के हो भने हाम्रो यो हामी जनप्रतिनिधि र यो कर्मचारी साथीहरूको बिचमा कहिले पनि द्वन्द्व हुनु हुँदैन। यो द्वन्द्व यस देशमै भयो भने यो पनि स्थानीय सरकार हो। यो 3 तहको सरकार छ, यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकार भनेको चाहिँ सबैको नजिकको सरकार हो क्या। यो सबैभन्दा नजिकको सरकार भएकोले सबैभन्दा राम्रो किसिमले यो स्थानीय तह चलाउन सकियो भने यो स्थानीय तहले परिवर्तन ल्याउने हो, स्थानीय तहबाटै परिवर्तनको सुरुवात हुने हो। यो काठमाडौँमा परिवर्तन गरेर मानेभन्ज्याङको परिवर्तन हुँदैन। मानेभन्ज्याङमै परिवर्तन हुनुपर्छ, मानेभन्ज्याङमै विकास हुनुपर्छ, मानेभन्ज्याङमै सुशासन हुनुपर्छ, मानेभन्ज्याङकै सबै नागरिकले चाहिँ न्याय पाउनुपर्छ र मात्रै यो मानेभन्ज्याङ बन्दै गर्दा सुनकोशी बन्ला, सुनकोशी बनेपछि सिद्धिचरण बन्ला, अनि यो ओखलढुङ्गा जिल्ला बन्ला, अनि ओखलढुङ्गा जिल्ला बनेपछि बल्ल चाहिँ काठमाडौँ बन्ला। त्यसरी बनाउने कुरा हो। त्यसैले इलाम जाँदै हुनुहुन्छ, इलाम त देशकै सुन्दर ठाउँ, तपाईँ त चाहिँ हाँसी हाँसी जानुपर्ने। इलाम गएको छु एक वर्ष जति बसेर त्यहाँको सबै त रहन सहन वातावरण बुझेर होइन, त्यहाँको ठाकठुक चाहिँ विकासको चाहिँ रणनीतिहरू होइन, स्वामनेम्बाङ पनि अहिले चाहिँ के हो भने चर्चित सांसद हो, त्यो देशकै चर्चित सांसद हो, त्यहाँ ठाउँमा पुग्नु हो। तपाईँले के अप्ठ्यारो पऱ्यो भने त्यही पनि पालिका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष अप्ठ्यारो भयो अध्यक्षलाई फोन गर्नुहोस्, त्यहाँ कोर्डिनेसन गरिदिनु पऱ्यो, यस्तो यस्तो अप्ठ्यारो उहाँले फोन गरिदिनुहुन्छ, उपाध्यक्ष म पनि कुरा गरिहाल्छु होइन। हामी टाढा गएकै होइन त, होइन, यहाँबाट त्यही परतिर ओरतिर परतिर पुराना हो। तर के हो भने मान्छेको भावना माया प्रेमले कहिलेकाहीँ अलिकति भावुक बनाउँछ, त्यो स्वाभाविक हो, मान्छेमा त्यो हुन्छ। माया प्रेम सद्भाव करुणा हुँदैन भने तपाईँ हामीमा काटमार भइहाल्छ नि यो देश होइन। यो देश यो बुद्ध जन्मेको देश भएकोले अहिलेसम्म हामी नेपाली सुखसँग बसेको छौँ। केही समय द्वन्द्व चल्यो, तर युरोपहरूको हेर्दाखेरि अरू देश हेर्दाखेरि हामी शान्तसँगै बसेका छौँ अहिले होइन। त्यसो भएकोले तपाईँहरूमा करुणा माया रहनु चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ र त्यही धेरै चाहिँ यसमा पनि तपाईँहरू चाहिँ बिरहै नचलाउनु होला, फेरि पनि भेट्ने गरी तपाईँहरू छुट्नु होला। फेरि हिजो अस्ति तिजमा धेरै रमाइलो गरेको तपाईँहरूको त्यो सम्झनाले पनि मन पोल्यो होला। फेरि अर्को तिजमा होइन, फेरि अर्को तिजमा यहीँ आउनु न, मानेभन्ज्याङमै तपाईँहरू सबै मिलेर फेरि पनि नाच्नु न, के छ र, टाढाको विषय होइन, टाढाको कुरा होइन। त्यसो भएकोले विमलाको जीवन अझै पनि आरो अग्लो केही सहनु भएको छैन, अझै तपाईँको यात्रा लामो छ। त्यो यात्रामा काहीँ ठेस लाग्छ, काहीँ लडिन्छ, काहीँ उठ्नुपर्छ, काहीँ हरेक चिज गर्नुपर्छ जिन्दगीमा होइन।
तर मान्छेले म अघि पनि भने एउटा आत्मविश्वास र सत्यताको आधारमा काम गर्यो भने कसैले काहीँनिर केही पनि गर्दैन, तपाईँलाई केही पनि हुँदैन। तर सत्यतालाई चाहिँ जहिले पनि मान्छेले अँगाल्नुपर्छ। तपाईँ 1 मिटर चाहिँ छोडिदिउँ न त भनेर दिन थाल्नुभयो भने चाहिँ तपाईँलाई अप्ठ्यारो हुनसक्छ। तर त्यो होइन, यसरी हो भनेर तपाईँ सत्यलाई आधार मानेर बोल्नुहुन्छ भने काहीँ केही पनि हुँदैन। बालेनको देश सहर जानुहोस्, हर्क साम्पाङको सहर जानुहोस्, होइन उता चाहिँ उतातिर जानुहोस्, काहीँ केही पनि हुँदैन। तपाईँले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। सबैलाई धन्यवाद छ, शाखा प्रमुख साथीहरूलाई पनि। र शर्मिला म्यामलाई चाहिँ मैले भने तपाईँको अब बाँकी जीवन राम्रोसँग बितोस्, सुखमय रहोस्। अब यो धेरै चाहिँ यो के रोग बेदाले पनि तपाईँलाई नच्यापोस्। सकेसम्म हामीले 84, 85, 86, 89सम्ममा शर्मिला म्याम त त्यहाँको पालिका अध्यक्ष भइसक्नु भएछ भन्नेको चाहिँ हामीले पनि सुन्न पाऊँ, होइन? यो कुरामा के छ कसो छ, सबैलाई हार्दिक धन्यवाद छ। विमलालाई पनि हार्दिक शुभकामना र बाँकी जीवनको लागि सुखमय रहोस् भनेर शर्मिला म्यामलाई पनि शुभकामना दिँदै अब हामी यहाँ रहेको साथीहरूले केही गुनासो छ, जनप्रतिनिधिहरूसँग गुनासो छ भने हामीलाई सिधै भन्न सक्नुहुन्छ, अध्यक्षलाई भन्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ। अब प्रशासनिक अधिकृत आउनुहुन्छ, प्रशासनिक अधिकृतको हातबाट सबै कर्मचारी चाहिँ के हो भने चलाउँछ, कहाँ खटाउनु पर्ने, कुन जिम्मेवारी दिनुपर्ने सबै उहाँको कुरा हो। अध्यक्षसँग सल्लाह गर्नुपर्ने, कहीँ कहीँ समस्या हुँदा उपाध्यक्षसँग सल्लाह गर्नुपर्ने समस्या हुँदा त्यो छँदैछ। तर जहाँ अफिसले खटाएको कुरोमा तपाईँहरूले पनि आफ्नो जिम्मेवारी इमान्दारीका साथ बोध गरेर लाग्नुभयो भने पक्कै पनि काहीँ पनि समस्या हुँदैन। तर कहिलेकाहीँ यस्तो भइदियो हुन्थ्यो, यो भइदियो भन्ने त हुन्छ, सबै यो मान्छेको स्वभावै हो त्यो। तर त्यसमा पनि छलफल बहस गरेर अध्यक्षलाई सुनाउन सक्नुहुन्छ। त्यो छलफल बहसबाट टुङ्ग्यौँ। र हाम्रो मानेभन्ज्याङ गाउँपालिका जति 1.5 वर्ष जति हाम्रो चाहिँ अवधि छ, त्यतिखेरसम्म मानेभन्ज्याङ गाउँपालिकामा जति सकिन्छ कति सकिन्छ सबै कुरो त सयमा त सय त कोही पनि हुँदैन, विश्वमा कोही भएको पनि छैन, हामी पनि हुँदैन। तर 51सम्म लान सक्यो भने फेरि 84मा हल्ला खल्ला गर्न पाइन्छ कि भन्ने आशा हो। त्यसमा तपाईँहरूले साथ सहयोग कर्मचारीले दिनु भएन भने हामी पनि असफल हुन्छौँ। कर्मचारीले वास्तवमै काम सब कार्य सम्पादन राम्रो ढङ्गले भएन भने त्यहाँनिर जनप्रतिनिधि असफलै हो। त्यसैले तपाईँ हामी पनि यो मेरो मानेभन्ज्याङ गाउँपालिका जहाँबाट आए पनि मेरो जन्मभूमि हो, जन्मभूमिमा राम्रो कर्म मैले पनि गर्नुपर्छ। मेरो आमाले जहिले मलाई जुन दिन यो धरतीमा टेकाउनु भयो त्यो धरतीको माटो मानेभन्ज्याङ पनि हो भनेर सम्झिनुहोस् भनेर बाँकी रहेका यहाँ रहनुभएका साथीहरूलाई भने सबैलाई धन्यवाद छ। यति भन्दै म बिदा लिन चाहन्छु। र अर्को कुरो, हामीबाट रहँदा बस्दा केही कमी कमजोरी अझ अपशब्दहरू केही चाहिँ नराम्रो शब्दहरू भयो भने म यहीँबाट फिर्ता लिन चाहन्छु शर्मिला म्यामसँग र विमलासँग त अझै जिन्दगीको यात्रामा धेरै ठाउँ भेट हुन्छ, जिन्दगीको धेरैचोटि भेट हुन्छ र काम धेरैचोटि गरिन्छ भन्ने मलाई विश्वास छ। र जाँदै गरेको आफ्नो कार्य सम्पादन राम्रोसँग सम्पादन गर्नुहोस् र विमला मानेभन्ज्याङबाट इलाम आएर पनि उहाँको कार्य सम्पादन चाहिँ एकदम राम्रो छ भन्ने सुसमाचार सुन्न पाऊँ भनेर विमलासँग पनि म निवेदन गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
अनि म्याडमको पनि रिटायर लाइफ एकदमै सुखमय अनि आनन्दमय र स्वस्थमय रहोस् भन्दै आफ्नो मन्तव्यसहित आजको यस बिदाई तथा फेरि भेटौँला कार्यक्रमको समापन पनि गरिदिनु हुन मानेभन्ज्याङ गाउँपालिकाको अध्यक्ष अथवा आजको यस कार्यक्रमको सभाध्यक्षलाई आफ्नो भनाइसहित आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु र म पनि बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपाध्यक्षज्यू, त्यसपछि शाखागत प्रमुखज्यूहरू। हामी खास अल्छी पनि छौँ, रुल एन्ड रेगुलेसनलाई चाहिँ फलोअप नगर्नेमा पनि छौँ। भर्खर सबै टन्नै थियौँ। हामी बिदाईको कार्यक्रममा छौँ। कि अध्यक्षज्यूको कुरालाई त्यति रुचाइँदैन, कि उपाध्यक्षज्यूको कुरालाई रुचाइँदैन, कि तपाईँ आफै आयो भने साथीभाइ हुँदैन, कि यो जिम्मेवार भन्ने चिज अनुभूति नभएर नै हो। मलाई त्यो लाग्छ है। यो यस्ता कामहरू चाहिँ आगामी दिनहरूमा नहोस्। म यो बिदाई कार्यक्रममा विशेष गरेर म हाम्रो चाहिँ सबैभन्दा गाउँपालिकाको ज्येष्ठ कर्मचारीको रूपमा हामीले लामो अनुभव ले खरिएर आउनुभएका हाम्रा शर्मिला दिदी हुनुहुन्छ। उहाँ एउटा पारिवारिक हिसाबले पनि अब सामाजिक जीवनको हिसाबले पनि उहाँहरू अत्यन्तै अब्बल परिवारको रूपमा स्थापित हुनुभएको छ, हुनुहुन्छ उहाँहरू। जस्तै उहाँको श्रीमान आफै क्याम्पस चिफहरू हुनुहुन्छ। 58 वर्ष भनौँ 24 वर्ष थियो, 58 वर्षसम्मको उमेरमा राष्ट्र सेवाको रूपमा रहेर काम गर्नुभएको छ। हाम्रो सम्पत्ति हो उहाँहरू। उहाँसँगको अनुभवहरू हामीले काम गर्ने, हामीसँग लामो समय काम गर्न पाएनौँ। यदि काम गर्न पाएको हामीले चाहिँ अवसर प्राप्त भएको भए हामीका उहाँको अनुभवले हामीलाई एउटा विश्वविद्यालय जस्तोको एउटा चाहिँ प्रोफेसर जस्तोको जिम्मेवारी उहाँ थियो, उहाँबाट सिकाइ हुन सक्थ्यो। तर छोटै भए पनि हामीलाई एउटा गर्व, उहाँको लामो समय अरू स्थानीय तहमा अन्य जिल्लामा काम गर्नुभए पनि हाम्रो गाउँपालिकामा यस्तो व्यक्तित्वहरूले पनि सेवा गर्नुभएको थियो भन्ने कुरा अनुभूति गर्न पाउँदा हामी गर्वले होइन प्रफुल्लित छौँ। विमला बहिनी, अब विमला बहिनी पनि हुनुहुन्छ, आज विधायकमा हुनुहुन्छ। उपाध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। स्थानान्तरण केही समयको लागि मात्रै हो। इच्छा चाहनाहरू हुँदाखेरि यो गाउँपालिकाको जुन ममताहरू होइन सद्भावहरू व्यक्त गरिरहँदाखेरि यसमा आफ्नो जीवनका सुरुवात गरेका केही सम्झनाहरू लायक र सम्झना दिलाउने ठाउँको रूपमा चाहिँ मानेज्याङै रोजिराख्नु हुँदाखेरि पनि हामी रहँदा बस्दा तपाईँहरूलाई अवसर नदिने भन्ने कुरा पनि हुँदैन। हामी अलि अघि उपाध्यक्षले पनि हामी राजनीति गर्ने मान्छे रिजल्ट बेसमा चाहन्छौँ। युवा साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, अब त्यसपछि हाम्रो बैजनाथ सर सिनियर हुनुहुन्छ। हामी लोभ लाभ गर्नुपर्ने केही परिस्थिति छैन। हामीले आफ्नो जीवनका आर्थिक चाहिँ व्यवस्थापन कसरी गर्ने, सुरक्षित चाहिँ आर्थिक व्यवस्थापन गर्ने कुरा मात्रै सिक्ने हो भने हाम्रो चाहिँ पार्टीका महामन्त्रीले गगन थापाले भन्नुहुन्छ, तपाईँको चाहिँ मोबाइलमै डाँडामै बसेर पनि 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने टेक्नोलोजी त आइसकेको छ। हामीले राज्यले हामीले चल्न टेक्न उठ्न हिँड्न मात्रै सिकाइदिएको बाटो देखाइरहेको छ भने हामी लोभ लाभ नगरिकन एक अर्काको अस्तित्व नसुन हामी कहिलेकाहीँ कन्फ्लिक्टहरू हुने कुरा के हो भन्दाखेरि स्रोत परिचालनको कुरामा, ट्रान्सपरेन्सीका कुराहरूमा र व्यवस्थाको नेतृत्वप्रतिको चाहिँ नेतृत्वसँग चाहिँ हामीले चाहिँ जुन हामीले काम कारबाही गर्दाखेरि एउटा चाहिँ पद्धतिले गर्दाखेरि होइन एउटाको अस्तित्व अर्कोले स्वीकार्नुपर्ने परिस्थिति र त्योबाट सकारात्मक ढङ्गले अगाडि बढ्ने भन्ने चाहिँ काम गर्ने कुरामा चाहिँ हामीलाई के भने एकअर्काको रिस राग प्रतिशोध जस्तो देखिन्छ। तर के भने चेन अफ कमान्ड हो, यो चेन अफ कमान्ड हो। म अध्यक्ष हो, मेरोमा मातहत उपाध्यक्षज्यू हुनुहुन्छ, प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, तपाईँ कर्मचारी साथीहरू हुनुहुन्छ, त्यसपछि तपाईँको पनि स्टेप बाई प्रमुख जिम्मेवार, त्यसपछि सेकेन्डरी, त्यसपछि हुँदै गएको हुन्छ भनेपछि हाम्रो अन्तिम नागरिकमा सेवा प्रवाह गर्ने हाम्रो जिम्मा भएको हिसाबले हामी यस्ता कामहरूमा सधैँ एक अर्का बिच के अरे कोअपरेसन आवश्यक छ। मैले अब यहाँ टङ्क बहिनी, म अलिअलि कर्मचारी साथीहरूसँग म यति धेरै चाहिँ यस्तो मान्छे पनि हो, म तपाईँलाई लाग्छ म आफै एग्रेसिभ चाहिँ हो, तर प्रगतिको लागि, मेरो प्रगतिको लागि हो भने तपाईँहरूको प्रगतिको लागि एग्रेसिभ हो म। तपाईँको कामको ड्युटीको लागि जवाफदेही, तपाईँको जवाफदेही चाहिएको हुन्छ मलाई। म कहिले बाहिर बसिरहँदा कराउने, रुममा गएर मोबाइल खेलाउँदै भन्ने बेला म के गर्ने गरेको छु, पढौँ न साथी, लोकसेवा पढौँ, बढुवाको लागि पढौँ, केही न केही काम गरौँ न भन्ने मान्छे। यो मैले एकजना हाम्रो चाहिँ मानेन्ज्याङको कुलबहादुर मगर हुनुहुन्छ, एकचोटि ब्याङ्कमा पुगेको थिएँ, आधा सलाम जेठान साहब भन्नुभयो, किन ज्वाइँ साहब भनेको, मेरो तलब 15,000 थियो, अलिअलि जाँड खानु थालेँ, त्यसपछि मलाई घटाएर तलब मेरो साटो अर्को राख्दै अनि मैले 7,500 मात्रै पाउँछु, त्यस कारण आधा सलाम भने जस्तो। तपाईँले सरकारले आधा तलब त दिएको छैन नि त। थप प्रगति, कमर्सियल कुरा गर्ने, आर्थिक उपार्जन गर्ने कुरा भए पनि मोबाइलबाट पनि गर्न सकिन्छ, सेयर मार्केटका कामहरू गर्न सकिन्छ, अनलाइन बिजनेस काम गर्न सकिन्छ, नागरिकका कामहरू गर्नु पऱ्यो पनि उहाँको चाहिँ कम्ती नै दिनमा 10 जना मान्छेसँग चाहिँ म नेटवर्कमा बसेर त्यहाँको सहज उपभोक्ता समितिको त्यहाँको अध्यक्षज्यूको मेरो आफ्नो क्षेत्रको काम गर्न सकिन्छ भन्ने सम्भव छ नि त। सबैको प्रिय हुनु पऱ्यो नि त, प्रिय हुने प्रयास गर्नुपर्छ न। म विमलालाई भन्छु, तपाईँ बाहिर गएर इलाममा गएर पनि यहाँका सिकाइहरू हाम्रो विचारहरूलाई अनुसरण मात्रै गर्ने काम गर्नुहोस्, सबैको वा तपाईँ फर्किनुहुन्न, दायरा आउनु न एकचोटि घुम्न भन्ने। अब गर्मी भनेको जाडो चिज भनेको चाहिँ बिस्तारै बिस्तारै डाइजेस्ट पचाउँदै जाने कुरा हो क्या, त्यो इन्भाइरोमेन्ट उसमा चाहिँ आफूले एब्जर्ब गर्दै जाने कुरा हो नि त। अहिले गर्मी हुन्छ, भोलि पर्सि तपाईँले फेरि त्यो आफ्नै ठाउँ जाडो हुनसक्छ होइन, केही समय आलस्य हुन्छ, नैराश्यता बढ्छ, जनसम्पर्क हुँदैन, आत्मीयता धेरै नभएको कारणले समस्या हुनसक्छ।
त्यस कारण अब ठिक छ, तपाईँहरू जानुहोस्, जहाँ जाँदा पनि सकारात्मक सोच राख्नुहोस्। आफूले अघि उपाध्यक्षज्यूले भन्नुभएको छ, आफूलाई चाहिँ सत्यमा, सत्य कुरामा स्थापित गर्ने कुरामा लाग्नुहोस्, त्यो कुराले तपाईँलाई जीवित राख्छ, त्यो ठाउँमा पहिचान्नु पऱ्यो। तपाईँ मानेन्ज्याङमा मात्रै 20,000 नागरिकमाथि मात्रै किन चाहियो, तपाईँ इलाम पुग्नुहोस्, सबै ठाउँ जानुहोस्। हामी तपाईँले त्यस्तो होइन म सक्दै सक्दिनँ भन्दाखेरि यहाँको स्टाफलाई अर्को ठाउँ लानुहोस् भन्न पनि सक्छु। तपाईँ चाहने कुरा हुँदाखेरि त हामी पनि राम्रै नेटवर्कमा छौँ, हाम्रो जिम्मेवारीले पनि राम्रै कुरा चाहिँ यो व्यवस्थामा हामीलाई पनि राम्रै चाहिँ अवसर हामीलाई के दिएको छ, त्यो चाहिँ अब अधिकार मात्रै होइन, त्यो अवसरहरूबाट हामीलाई पनि टाढा राख्दैन। हामीभन्दा चाहिँ त्यो एउटा व्यवस्थालाई हामी पनि राम्रै गाइड गर्न सक्छौँ, त्यो भएको हिसाबले त्यो पाउनुहुन्छ। अब शर्मिला म्याडमको केसमा म अब धेरै लामो बोल्दैन किन हामी साँझ पनि परिसकेको छ। अब यो 58 वर्ष पुग्नु भएको छ, बलबहादुर राई 72 वर्षमा मन्त्री हुनुभएको हो, यही मानेन्ज्याङ गाउँपालिकाको, जो राजनीतिक इतिहासमा सबैभन्दा ठुलो दलभित्र पनि राम्रै ठाउँ उहाँले ओगट्नुभयो। त्यो उहाँको देहान्त पछाडि पनि, उहाँको अवसनपछि पनि बलबहादुर राई नेपाली कङ्ग्रेसको गतिलो नेताको रूपमा सबैले मान्नुहुन्छ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ। राजनीति त अहिले झन् अलिक परिष्कृत छ, समयलाई अलिक तपाईँहरू त सबै खालको जान्ने हुनुहुन्छ, सबै कुरा हामी जानेको पनि छौँ। अब हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी जतिको मान्छे चाहिँ अर्को पार्टी बलियो भयो भन्दा पनि हामी कुद्न मिल्दैन। एउटा सैद्धान्तिक रूपले वैचारिक रूपले कुदिसकेको मान्छे ए जहाँ जहाँ मान्छेहरू अलिक देख्छ त्यतै कुद्छ भन्छ पनि। हामीलाई त आफ्नो सङ्गठन बलियो बनाउनलाई हामी कुद्नुपर्छ। हाम्रो पार्टीहरू कमजोर हुँदा त्यो कमजोर पार्टीहरू किन चाहिँ आफ्नो पक्षमा ल्याउने भन्ने हिसाबले कुद्नुपर्ने हुन्छ। हामी खराब छौँ भने करेक्सन हुनुपर्छ भन्ने कुरा हो। तपाईँहरूको त समाजले एउटा चाहिँ एउटा छुट्टै तपाईँ विशिष्ट हिसाबले तपाईँले के राखेको छ, तपाईँ पहिचान गर्छ। राजनीतिमा ठुलो पद सानो पद होइन, तपाईँ विशिष्ट पदहरूमा तपाईँले जस्तै स्थानीय तहमा मात्रै राजनीतिक अब करियरको सुरुवातै गर्दाखेरि पनि, तर उहाँले अघि भन्नुभयो 45 वर्षको, तपाईँ 45 वर्षको देखिनुहुन्छ, तर फेरि सङ्गत पनि 45 वर्षवालासँगै गर्दै जानु पऱ्यो, विचारहरू पनि 45 वर्षवालासँग गर्दै जानु पऱ्यो। तर पारिवारिक प्रेसर के हुनसक्छ, श्रीमान हुन्छ, दाजुभाइ भन्ने हुन्छ, के भन्ने हुन्छ त होइन। यो चाहिँ जिन पनि कहिलेकाहीँ जिनले पनि महत्त्वपूर्ण काम गर्छ, जेनेरेसनले पनि काम गर्छ, किनभने विचार त त्यो पुस्तासँग जोडिनु पऱ्यो नि त। विचार चाहिँ म बुढो भएको, अब बुढी भइसकेँ, अब हुँदैन, रिटायर भयो भने हुँदैन, हुँदैन। त्यस कारणले अब मानेन्ज्याङ गाउँपालिका म अलिअलि एग्रेसिभ हुने कारण हामीभन्दा तल्लो क्लासको चाहिँ भनौँ न हामीभन्दा कम पुस्ताका साथीहरूसँग पनि उहाँको भावना पनि जोड्नुपर्छ। मैले धेरै भन्ने छ, भन्छन् साथीहरूले, अलिक बुढापाकाहरूसँग त्यति सङ्गत छ, बुढापाका घरमा व्यस्त कि सहर बजारमा बुढापाका हुन्छ, गाउँमा बेरोजगार युवा साथीहरू नै हुनुहुन्छ, बिहान बेलुका टाइम दिने साथीहरू उहाँहरू हुन्छ, उहाँहरूसँगै बस्नुपर्ने हुन्छ। सहर बजारमा चाहिँ राजनीतिक एउटा लेयरका साथीहरू चाहिँ के हुन्छ भने उहाँहरू चाहिँ फेरि रिटायर लाइफपछि एउटा लेयरसँग जोडेर बस्दाखेरि उहाँकोसँग नेटवर्क हुन्छ। गाउँघरमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि रिटायर मान्छेहरू केही न केही उद्यम गरेर बस्नु भएको छ, जो बस्नु भएको छ, युवा पुस्ता बेरोजगार साथीहरू हुन्छ, हिँड्ने सङ्ख्या पनि त्यही हुन्छ, बस्ने सङ्ख्या पनि त्यही हुन्छ। उहाँको कुराहरू पनि अब वस्तुस्थितिको बारेमा केही मूल्याङ्कन पनि भइरहेको हुन्छ, बेरोजगारले यसको चिन्ता उसको चिन्ता पनि गरिरहेको छ, त्यो कारणले पनि समस्या चाहिँ छ। त्यस कारण तपाईँहरूले पनि के कुरा भने अहिले सम्मान छ, 58 पुग्नु भएको छ, 72 पछि 19 वर्ष बलबहादुर राई चाहिँ राज्य व्यवस्थाको संसदीय उसमै रहने काम गर्नुभयो। म तपाईँको चाहिँ यो दीर्घ जीवनको राजनीतिक सामाजिक क्षेत्रमा अझ सक्नुहुन्छ भने अब अरू सामाजिक क्षेत्र राजनीति नभए पनि सबै मान्छे होमिनुपर्छ भन्ने होइन, तर के हो भने यो अधिकृत भएर मात्रै मर्न नपरोस्, समाजमा केही नयाँ ढङ्गले तपाईँले भोलि तपाईँले तयार गरेको परियोजना, तपाईँले बनाएको कन्सेप्टमा हाम्रो सहभागिता पनि होस् होइन। सबै साथीहरू चाहिँ ल म यस्तो गरिरहेको छु भन्दाखेरि अब मदन राईले तपाईँले गरेकै देख्नुहुन्छ, खोटाङ अत्यन्तै उद्यमी मान्छेहरू छ, नयाँ भिजन नयाँ क्रिएसन भएको ठाउँहरू छ होइन। सबै मान्छे एकले आफूलाई अब्बल दर्ज गराउनलाई नयाँ कामहरू क्रिएसन गरेको छ। त्यो क्षेत्रमा तपाईँ लाग्नुहोस्। अहिले पारिवारिक हिसाबले सर क्याम्पस सिक्नुहुन्छ, अनि नानीहरूको पनि चाहिँ अब भविष्य चाहिँ नै सुन्दर हुँदा चाहिँ बनिसकेको अवस्था छ। यो चाहिँ लाइनको कुरा पनि हुन्छ, यो पोलिटिक्स सामाजिक कुरा जे जे कुरा छ गाइडलाइन गर्नेको चाहिँ अघिल्लो पुस्ताले छ। म कलेज हामी राजनीतिक रूपमा त मानेन्ज्याङ गाउँपालिकाको मूल्य अत्यन्तै अब अलिक कन्सियस नै थियो पहिलेदेखि नै। हामीमा चाहिँ त्यो एकदम लिडरहरू त टन्नै भएको मान्छे, मान सान सबै चल्थ्यो, गाडी घोडा, गाडी हुँदैन त घोडा पुलिस प्रहरी मान्छेको व्यापक हुन्थ्यो, राजनीति गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन, राजनीति गर्न पाए हुन्थ्यो भने। अब पछि फेरि कलेजमा गयो, दायरा पनि यो चाहिँ जागिर सागिर खाने कुरा उहाँ पनि पुरै सङ्गठनमै लागेको थियो, आफूले पनि त्यही लागेको। अब हाम्रै घरमा पाँचैजना चाहिँ दाजुभाइ चाहिँ पोलिटिक्समा छौँ, विभिन्न पद तहमा छौँ। कस्तो हुन्छ नाता गोता चाहिँ के हुन्छ भने पेसा व्यवसायको चुनावको बेला चारैजना चुनाव लडेपछि दिनु त दिएको हुन्छ, एकैजना चुनाव लड्नु पऱ्यो, हामीलाई केही पर्दैन।
एकैजना चुनाव मेरो घरको चुनाव लड्नु पऱ्यो भने 20-30 जनामा चाहिँ दुई दुई गरेर 40-50 उठिहाल्छ, तर सबै चुनाव लडेपछि भागमा 4-5 आउँछ, को जित्ने हो को जित्दैन, अब त्यस्तो पनि हुन्छ होइन होइन। त्यस कारणले यो चाहिँ तपाईँहरूको चाहिँ अहिले पारिवारिक जीवनहरू चाहिँ के भने हामीले हाम्रो जे गाइडलाइनबाट चलेका छौँ हाम्रो पुस्ताहरू त्यसरी जान चाहन्छ, त्यसरी जाँदो रहेछ। त्यस कारणले अब सत् कर्म गर्ने गरी हामी मैले भनेको समाजमा छुट्टै ढङ्गले स्थापित हुनका लागि मेरो चाहिँ शुभकामना छ। सामाजिक रूपमा छुट्टै पहिचान, शर्मिला राई पेन्सन पकाएर अब रिटायर लाइफ हो भनेर अब चाहिँ भेनाजुसँग हात पक्रेर यसो भ्यामे म जगिङ वक मात्रै होइन, जगिङ मात्रै होइन। मैले अघि बिहान पढेँ इन्दिरा राणा मगरको एउटा चाहिँ इन्टरभ्यू हेरेँ, श्रीमान छोड्छ मलाई छोड्छु कि यो नानीहरू छोड्छु भन्दाखेरि म तिमीलाई छोडिदिन्छु भनेर इन्दिरा राणाले चाहिँ अहिलेको चाहिँ उपसभामुखले चाहिँ ऊ अरूको बालबच्चाहरू सबै हुर्काएर पढाएर बसेको मान्छे श्रीमानले एउटा प्रस्ताव गर्दा उसले बरु तपाईँलाई छोडिदिन्छु भनेपछि अहिले पनि 500 जना बालबालिकाको आमाको रूपमा ऊ रहेको छ। श्रीमानसँग मात्रै रहेको भए इन्दिरा मगर अहिले सायद हिसाब हुँदैन थियो होला। त्यस कारण के भने हामी चाहिँ समाज रूपान्तरण गर्ने हाम्रो दायित्व छ। हामी जतिको चेतनशील एउटा चाहिँ समुदायमा काम गरिसकेको भएको हिसाबले पनि विमलाज्यूले पनि आफ्नो पहिचान त्यसरी बनाइदिनुहोस्। अहिले त्यही कर्म जोड्दै जानुहोस्। फेरि यस्तो सामाजिक काम गर्ने मान्छेको चाहिँ नेटवर्क ठुलो बनाउनुपर्छ, हाई हेलोहरू, एकदम जनसम्पर्कहरू, आत्मीय सम्बन्धहरू बढाउनु भयो भने सबैको चाहिँ अहिले चाहिँ के भने नेपालको कन्टेक्स्ट अलिक गिभ एन्ड टेकको पनि छ, केही दिने केही लिने पनि छ होइन। त्यस हिसाबले जानुहोस्। तपाईँले दिएको चिज तपाईँले जति दिनुभएको छ त्योभन्दा धेरै नै दिन्छ। तपाईँले कम दिनुहुन्छ कमै दिन्छ होइन। तपाईँको चाहिँ त्यो चाहिँ छ हाम्रो परिपाटी पनि, हाम्रो चालचलन पनि त्यस्तो छ। कोही मान्छेले हाम्रो त विशेष गरी हाम्रो समुदाय त 5000 रुपियाँ बिहेमा दिएको छ भने अर्कोचोटि फर्काउँदा 10,000 दिनुपर्छ, किनभने दिएको चिज प्राप्त हुन्छ। तपाईँले आफ्नो जीवनकालमा रेकर्ड राख्नुहोस्, मैले यतिजनालाई सहयोग गरेँ, यतिजनालाई सहयोग गरेको स्थिति छ भन्नुहोस्। भन्नु खोजेको अब सबैलाई अलिक म पनि भएको छ, तपाईँहरू आफ्नो साथीभाइसँग सम्बन्ध राख्नुहोस् होइन, राम्रो कुरा सोच्नुहोस्। यो कुरा पनि चाहिँ भन्छु, यो विदाई कार्यक्रम हो, खास अब फेरि भेटौँला भनेको परिस्थिति भेट्ने यो चाहिँ खै भाषा पनि गर्छ, भेट होला सेट होला, भेटि नै रहने चिज हो होइन। शर्मिला म्याडमको अघि प्रसङ्ग भयो, शर्मिला म्याडमले कागज हिजो मात्रै ल्याउनु कि अघि बिहान मात्रै ल्याउनु भयो चाहिँ विदाई कार्यक्रम फेरि विमला पनि मैले भनेको अनि अरूको कसरी गरौँ भन्दाखेरि विमला पनि गरिहालौँ, किन भन्दाखेरि भोलि जहीँ जाँदा पनि गर्न सकिन्छ, बरु भोलि अनौपचारिकमा पनि गर्न सकिन्छ होइन। यस्ता के भने तर के भने आफ्नो अनुभवका कुरा सेयरिङ गर्ने आत्मीयता, जस्तै हामी चाहिँ लामो समय पनि विमलासँग काम गर्यौँ, म त बहिनीहरू नै जस्तो लाग्यो। धेरै कर्मचारी साथीहरू चाहिँ मेरो म अहिले उमेरको हिसाबले कम बढी होइन, मेरो जिम्मेवारीको हिसाबले तपाईँहरूको अभिभावक हुँ। मैले गराउँदा मैले सत्कर्म र सद्बाटो सद्मार्गमा हिँड्ने कुरा प्रेरित गराउँदाखेरि तपाईँ रिसाउनु हुँदैन, किनभने बाटैमा यसो गर न यसो तपाईँसँग फेरि के भने मैले एक वचन दुई वचन राम्रो असल कामहरू गर्नुहोस् भन्दाखेरि टेरेर म पनि टेर्ने पक्षमा चाहिँ छैन। तर जसलाई हामीले एउटा आदर मान्नुपर्ने, एउटा व्यवस्था मान्नुपर्ने त तपाईँहरूले त मानिदिनु पर्यो नि त, व्यवस्था मान्ने हो नि त। चेन अफ कमान्ड भनेको उहाँले गरेको कुरा सर्वस्वीकार्य हुनुपर्छ। हाम्रो लागि न्याय भएन, मैले तपाईँलाई न्याय गरेँ उपाध्यक्षज्यू अध्यक्षज्यूले यति साह्रो चाहिँ भन्नु हुँदैन थियो, गर्नु यसो चाहिँ भयो, तपाईँले मलाई सोझै भन्नुहोस्, उहाँले भन्ने हो, फेरि मलाई भन्नुहुन्छ उहाँकोसँग असहमति छ भने मलाई सोझै मलाई उहाँले उहाँको हामी कोअर्डिनेसन हुन्छ नि त, उहाँसँग असहमति जनाउने कर्मचारी यस्तो भन्नुभएको छ, यस्तो भन्छ उपाध्यक्ष, यसलाई अलिक न्यून गरौँ मलाई भन्यो। अब त्यो भएन भने हामी कोही दुईटाको एउटै मुख छ भन्ने लाग्यो भने हाकिम साहबलाई भन्यो, तपाईँ हाम्रो सबै परिवारको मान्छे हुनुहुन्छ। तर अहिलेसम्म तपाईँहरूलाई के भनेको छैन भने हाम्रो काम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको अभिभावक हो भएको, उमेरले बराबरी भए पनि वरपर भए पनि जिम्मेवारको हिसाबले हामीले तपाईँहरूलाई भन्नु पर्यो, यसो गरौँ न त्यसो गरौँ, यसो गर्दा कसो होला, हुन्छ अध्यक्ष गर्नुपर्छ, होइन अध्यक्ष यो गर्नु ठिक हुँदैन, उपाध्यक्ष यो गर्दा हामीलाई ठुलो क्षति हुनसक्छ, राज्यलाई भोलि दिएको चाहिँ असर हुनसक्छ। हामी त के हो भने वर्तमानलाई मात्रै होइन भविष्यलाई पनि हामीले चाहिँ यो व्यवस्था जोगाएर दिनुपर्छ होइन र। त्यस कारणले अब काम गर्दा चाहिँ तपाईँ जहाँ जाँदा पनि राइटलाई राइट, रङलाई रङ, भोलिलाई दायित्व हुने छ भने दायित्व हुन्छ अध्यक्षज्यू, उपाध्यक्ष, वार्ड अध्यक्षज्यू भन्न सक्नुपर्छ विमलाले, त्यो कुरा छुटाउनु पर्यो। अनि हामी आएको चाहिँ हामी राजा सिस्टरको यो उपाध्यक्षज्यू पनि आउनु हुँदैन, म पनि आउँदैन, उस्तै ठाउँको मान्छे त अगाडि पछाडि दुई चारजना लिएर सर्ट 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 टावल बोक्ने अर्को हुन्छ, पानी बोक्ने अर्को हुन्छ, राजासी स्टाइल ल्याउँछ। ढोकामा जाँदा गेटमा एकजना मान्छे पाले हुन्छ, अगाडि हामी त त्यस्तो होइन, हामी त के भने 5 वर्ष 6 वर्ष पछाडि यो व्यवस्था मान्ने हो, यो अरूलाई पनि यो व्यवस्थासँग जोड्नुपर्छ भनेर लाग्यो। हामी राजा सिस्टमले चलेका छैनौँ। अध्यक्षले भान्से पिए केही कुरा राखेको छ, जहाँ भेट्छ त्यही खाएको छ। राज्यको स्रोत जोगियोस् भनेर नि त, तेल सेवा सुविधाहरूमा तपाईँ कन्ट्रोल गर्नुहोस् भनेको छ। राज्यको जोगिने एउटा बाटो मात्रै खनिदिँदा पनि हुन्छ भन्ने हिसाबले लाग्यो। हामी त्यस्तो अवस्था छ, किनभने हामीलाई बाहिर, हामी स्थानीय तहभन्दा बाहिरको मान्छेको अपेक्षा त्यसलाका सम्बन्धहरू पनि जोड्नुपर्छ। किनभने त्यो चाहिँ हामी चाहिँ एउटा भगिनी सम्बन्ध जस्तो पनि तयार गर्नुहोस्। त्यो कुरा तपाईँले बुझिदिनुपर्छ। हामी बाहिर कहिले स्थानीय तहका अध्यक्षहरू आउनुहुन्छ, कहिले मन्त्री हुन्छ, सांसद हुन्छ, सबै परिस्थितिबाट एक ढङ्गले आउँछ। हाम्रो दायित्व त्यतिकै छ। हामी राजनीति गर्ने मान्छेको परिस्थिति भएको हिसाबले म कम बोलौँ भन्दा भन्दा पनि जोडेकोले फेरि संयोग अब काम यस्तो परिस्थितिबाट छ। त्यस कारणले शर्मिला म्याडम बाँकी दीर्घ जीवनको सामाजिक क्षेत्रमा उत्कृष्ट टप 40 भित्र, युवामा होइन, टप 40 वर्ष भइसक्यो। अहिले त विभिन्न देशका चाहिँ मिडियाहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ बिजनेस प्रमोसन गर्नलाई होस्, त्यस्ता मान्छेहरूको चाहिँ पहिचान गर्नलाई र पनि सामाजिक रूपमा अहिले एउटा आइडल बनायो भने पनि एउटा आइडलको प्रतियोगिता गऱ्यो भने करोडौँ पैसा एउटा प्लेटफर्मको दिएको छ। एउटा प्लेटफर्म तपाईँले तयार गर्नुहोस्। हाम्रो पनि प्राविधिक धारामा पनि कर्मचारीमा स्थानीय तहमा 137वटा स्थानीय तहमा पनि विमला राईले गरेको काम सबैलाई सिकाइको रूपमा मिहिनेत गर्नुहोस् न, बाहिर हावा महलमा नबस्नुहोस्, त्यहाँ पनि गएर त्यति गफ नछाड्नुहोस्, आफ्नो काम ड्युटी गर्नुहोस्, 24 आवर्स आफ्नो क्षमता बढाउनुहोस्। तपाईँलाई सबैको प्रिय हुनुहुन्छ। अध्यक्षले विमलाजीसँग सल्लाह लिनुहोस्, उपाध्यक्षले वार्ड अध्यक्षले लिनुहोस्, आफ्नो स्टाफले तपाईँ भएको अहिले त सबै मोबाइलमा छ, सिक्ने कुरा सिक्नै चाहना छैन, गफै गरेर बिताउने मन छ भने त त्यो पनि छ। साह्रै भन्ने साह्रै यसोसँग मात्रै गफ गर्दा पनि एन्सर उत्तर दिन्छ। त्यसो नगर्नुहोस्, बाँकी जीवन थुप्रै चाहिँ सत्कर्म गरेर हाम्रो जीवन अगाडि बढाउनु पर्नेछ भन्ने चाहिँ शुभकामना दिँदै विमला बहिनी, शर्मिला दिदी र सबै स्टाफले हाम्रो आधी घन्टा 45 हान्नुको म पनि झन्डै त्यति हान्ने वाक्क हो सधैँ हान्ने होइन, तर के कुरा नि हामीसँग चाहिँ यस्ता कुरा हान्नलाई नै पैसा, अब हाम्रो केही पनि हुँदैन। ब्याङ्कको सिफारिस, उपाध्यक्षको कहिलेकाहीँ न्यायिक समितिको सिफारिस छ, म नहुँदा कार्यको सिफारिस छ, म पनि दिनमा आज दिनभरिको सिफारिस एउटा गफै गर्ने, त्यस कारण गफ गर्ने मौकाकोबाट होइन हामीले वञ्चित, फेरि हतार गर्नु भने हामी वञ्चित हुन्छौँ। होइन, त्यस कारणले यो कुरा गर्दै तपाईँहरूसँग चाहिँ बाँकी जीवनका सुखमय रहोस्, हाम्रो सम्बन्धहरू सधैँ प्रिय होस्। म त भन्ने गरेको छु, हामी महान काम गर्न सक्दैनौँ होला, तर सानै कामलाई पनि महान नकरले गरौँ जहाँ भए पनि। यही शुभकामना व्यक्त गर्दा आफ्नो भनाइ। धन्यवाद।